विशेष गरेर जुन किसिमको तपाईँले एउटा अगाडि नै चोइटेर गयो, अलि फेरि अर्को यस्तो चोइटियो भनेर भन्नुभयो। अगाडिको त हाम्रो जनजागरण पार्टीको तपाईँले इङ्गित गर्नुभयो होला।
हजुर हजुर।
अब त्यो जनजागरण पार्टी त अब हामीसँग एकीकरण व्यावहारिक रूपमा भएको थियो, अब त्यो कानुनी रूपमा भएको थिएन।
हजुर।
अनि त्यहाँ केही मिसअन्डरस्ट्यान्डिङहरू भइसकेपछि उहाँहरू अब आफ्नै जनजागरणमा फर्किनु भएको हो।
हजुर।
अब विशेष गरेर अहिले जुन किसिमको हामीले कदम चालेका छौँ, हाम्रो सिबी सरलाई निलम्बित गरेर अहिले अगाडि बढ्दै गर्दा अहिले ग्रेस चर्च, गैँडाकोटको ग्रेस चर्चको विषयमा प्रश्न सोध्नुहुँदा अब हामीले त्यो गैँडाकोटको ग्रेस चर्चको विषयमा चाहिँ हामीलाई लगभग लगभग त्यो मिल्न लाग्यो भनेर हामीलाई थाहा भइसकेको थियो।
उहुँ। हजुर। हजुर।
त्यो धेरै लामो जाँदैन भन्ने हामीलाई भएको थियो। त्यो यद्यपि हामीले त्यहाँ राखे तापनि त्यो मुद्दा धेरै लामो जाँदैन भन्ने हामीले अनुमान गरिसकेका थियौँ र नभन्दै त्यो मिल्यो भन्ने कुरा आएको छ न्युजहरूमा।
उहुँ।
अब त्यसैलाई हामीले मिल्यो नै भनेर मान्नुपर्ने हुन्छ।
हजुर।
तर हामीहरूको बिचमा ती कुराहरू मात्रै होइनन्, अरू धेरै कुराहरू थिए असमझदारी, अनि पार्टीमा सिस्टमका कुराहरू थिए।
हजुर। उहुँ।
यी सबै कुराहरूबाट नै आजको यो अवस्थामा हामी पुगेका छौँ।
उहुँ।
त्यो समाधान भए पनि अझै समाधान गर्नुपर्ने केही कुराहरू रहेका छन्।
हजुर।
अब यो समाधान भयो भने राम्रै हुन्छ भन्ने हामीले सोचेका छौँ।
हजुर।
यद्यपि हामीले पार्टी फुटाएर अलग्गै धार बनाएर जाने हाम्रो सोच होइन। हामीले सिबिजीका अरू के के विषय छन्, कस्तो कस्तो विषय छन् भनेर ती हचुवाको भरमा हामीले भन्न मिल्दैन, किनभने हरेक कुराहरू पुष्टि भएर आयो भने मात्रै भन्न मिल्छ।
हजुर।
होइन भने हामीले अहिले उहाँको चाहिँ यो केस आउँदैछ, त्यो केस आउँदैछ भनेर अहिले यहाँबाट हामीले भन्नु उपयुक्त हुँदैन।
उहुँ। हजुर।
भोलिका दिनहरूले त्यो बताउला आएछ अरे भने पनि
भन्न खोजेको चाहिँ आउन चाहिँ केही आउन लाग्छ भन्ने बुझ्न पऱ्यो।
होइन। अब त्यो त्यतातिर पनि नजाउँ, त्यतातिर पनि हामीले किन अब अपुष्ट कुराहरू गर्ने होइन।
हजुर।
उहाँले त्यो आफ्ना व्यवहारहरू के के छन् ती सबै कुरा उहाँहरूले मिलाउनु होला, त्यो नआउला, त्यतातिर हामी खोजी नीति नै नगरौँ।
हजुर।
अब पुष्टि हुने कुरालाई मात्रै हामीले चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने मलाई लाग्दछ।
हजुर।
अब हामीले भनेको कुरा त्यो होइन, हामीले त हाम्रो पार्टीभित्रकै आन्तरिक कुराहरू चाहिँ नमिलेको भनेको हो।
हजुर।
अब जस्तै तपाईँले अब सोधिहाल्नुभयो, अस्ति मैले पनि अडियोमा पनि तपाईँलाई दिएको जस्तो लाग्छ।
हजुर, भन्नुभएको थियो त्यो कुराहरू।
हाम्रो पार्टीमा कोषाध्यक्ष फेरियो, कोषाध्यक्ष फेरेर हामीले अब पार्टीको नीतिअनुसार अगाडि लाने हो भने सहकोषाध्यक्षलाई हामीले कोषाध्यक्ष बनाउनु पर्ने हो।
उहुँ।
अब त्यो नबनाइएर अर्कै व्यक्ति हेटौँडाबाट ल्याएर कोषाध्यक्ष राखियो, त्यो पनि तलब दिएर।
हजुर। उहुँ। हजुर।
त्यस कारणले गर्दा हामीले त्यो कुरालाई अध्यक्षज्यूलाई भन्यौँ।
उहुँ।
म आफै स्वयंले नै मिटिङ हुनुभन्दा अगाडि नै त्यो कुरा मैले थाहा पाएपछि अध्यक्षज्यूलाई मैले सोधेँ, अध्यक्षज्यू हेटौँडाबाट तलब दिएर कोषाध्यक्ष राखिँदैछ अरे, अनि फेरि तपाईँको नाम पनि यता बैङ्कको खातामा राखिँदैछ भनेर सुनि, यो कुरा हो भने तपाईँले प्लिज यो नगरिदिनु होला।
हजुर। उहुँ।
एक त तपाईँलाई आर्थिक अपचलनको पनि आरोप लागेको छ।
हजुर।
हामीले भनेका छौँ अध्यक्षज्यूको चाहिँ न खातामा नाम छ, न अध्यक्षज्यूले आफ्नो खुसीले पैसा चलाउनु भएको छ। हामी सबै कमिटीले निर्णय गरेर हामीले पार्टीको पैसा खर्च गर्छौँ।
उहुँ।
त्यसकारण जसले आरोप लगाउनु भएको छ त्यो चाहिँ त्यो हिसाबले पुष्टि हुँदैन, उहाँले आर्थिक अपचलन गरेको कुरा पुष्टि हुँदैन, उहाँहरूले प्रमाणसहित आउनुपर्छ भनेर हामी यसरी हजुरको वकालत गर्दै हिँड्दा अध्यक्षज्यू अहिले तपाईँले चुनावको मुखमा आएर चाहिँ खातामा नाम राख्ने र कोषाध्यक्ष फेर्ने काम, त्यही पनि तलब दिएर ल्याएर राख्ने काम, त्यो जुन कानुनले पनि दिँदैन, त्यो कुरा तपाईँले गर्नुभयो भने पार्टीलाई राम्रो हुँदैन, पार्टीलाई क्षति पुग्छ, यो कुरा नगर्नु होला भनेर हामीले रोक्यौँ।
उहुँ। उहुँ। अँ। उम्। हजुर। हजुर।
तर अध्यक्षज्यूले मान्नु भएन।
उहुँ।
अनि हामीले त्यो नमानेको कुरालाई पटक पटक उठायौँ, यो सच्याइयोस्, यसलाई उल्टाइयोस्, यसलाई पुनरावलोकन गरियोस्।
र यसरी गर्नु हुँदैन, यो पार्टीलाई हित गर्दैन भनेर हामीले भन्दा नि उहाँले आजभन्दा भोलि पर्सि गरौँला, पछि गरौँला, केही समयपछि गरौँला भन्दै टार्दै लगेर जानुभयो र हाम्रो कुरा सुन्नु भएन। हामीले विशेष गरेर सिस्टम मात्र बसाल्न खोजेको हो। हामीले आफूले नेतृत्व लिएर अध्यक्ष बनेर पार्टी चलाउन खोजेको होइन।
हजुर।
हाम्रा आम समुदायको भावनालाई पनि हामीले कदर गरिरहेका छौँ।
हजुर।
आम समुदायले जुन अपेक्षा र इच्छा गर्नु भएको छ, जुन प्रार्थना गरिरहनु भएको छ, त्यसमा पनि ठेस नपुगोस् भन्ने हिसाबले नै हामी अगाडि बढिरहेका छौँ। अहिले हामीले अध्यक्षज्यूले अलिकति दुई तिनजना व्यक्तिहरूको उक्साहटमा लागेर गलत कदम उठाउनु भयो, त्यसलाई सच्याउनलाई मात्र यो कदम हामीले चालेको हो।
हजुर।
यद्यपि अध्यक्षलाई नै हामीले फ्यालेरै हामी आफै नेतृत्व लिएर पार्टी चलाउँ भन्ने हाम्रो उद्देश्य थिएन र अहिले पनि त्यो छैन।
हजुर।
हाम्रा यहाँ मसँगै बस्नुभएका हाम्रा पदाधिकारीज्यूहरू पनि हुनुहुन्छ। तर अब हामीले उहाँलाई त्यसो भन्दै गर्दा अब अहिले उहाँले त्यो कुरालाई पोजिटिभ लिएर अगाडि जानुभयो भने मिल्न नसक्ने सम्भावना छैन, मिल्न सक्छौँ।
हजुर। त्यही त माग उहाँको माग के छ, हजुरको माग के छ?
हामीले माग गरेका छौँ।
हजुर।
हामीले 8-10 वटा माग हामीले राखेका छौँ। त्यो 8-10 वटा माग उहाँले पुरा गरिदिनु भयो भने भोलि नै हामी फेरि मिलेर जान सक्ने सम्भावना छ। हामीले महासचिव हामीले फेर्ने भनेका छौँ, किनभने पहिलाको जुन महासचिव हुनुहुन्थ्यो, अब वैधानिक रूपमा त होइन, त्यो निर्वाचन आयोगमा भएको महासचिव त म आफै हुँ होइन, तर पनि हामीले अर्को महासचिव राखेर जाँदाखेरि त्यो महासचिवको चाहिँ क्रियाकलापले गर्दा आज पार्टीलाई यो अवस्थामा पुर्याएको हो।
हजुर। हजुर।
त्यसकारण उहाँ महासचिव चलाउन असक्षम हुनुहुन्छ, उहाँलाई फेर्नुपर्छ र अर्को महासचिव राख्नुपर्छ भन्ने हाम्रो माग छ।
हजुर।
अनि चौथो कुरा के छ भने कोषाध्यक्ष हामीले हाम्रो सिस्टम अनुसार नै सिनियरिटीबाट हेर्ने हो भने हाम्रो राम महर्जन भन्ने हुनुहुन्छ, उहाँ सहकोषाध्यक्ष हो, उहाँलाई कोषाध्यक्ष बनाइनुपर्छ।
हजुर। हजुर।
त्यो सिस्टम हो, त्यो नीति नियम सिस्टमले पनि त्यही कुरालाई देखाउँछ।
हजुर।
अनि अरू कुरा भनेको त त्यो सिम्पल कुराहरू छन्, ती कुराहरू भनेको चाहिँ बहुमतीय प्रणाली होइन, एउटा पार्टी लोकतान्त्रिक पार्टी भएको हुनाले र देश पनि लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्ष देश भएको हुनाले मान्छेले आफ्नो स्वतन्त्रता खोज्छ होइन।
हजुर।
त्यही अनुरूप हाम्रो पार्टीले पनि बहुमतीय प्रणालीबाट सबै निर्णयहरू गरियोस्, एकल निर्णय हाबी नहोस्, अध्यक्ष स्वयंले पनि एकल निर्णय गरेर पार्टीमा नीति नियमहरू लादिने काम नहोस् भन्ने हाम्रो माग हो।
हजुर।
अनि अर्को एउटा माग भनेको हामीले यो निर्वाचन अगाडि उहाँको नाम बैङ्कको खातामा नराखियोस् भन्ने हो।
हजुर।
र अनि अर्को एउटा माग के पनि छ भने कुनै पनि बेला अध्यक्षको विरुद्धमा मुद्दा मामला भयो होइन, मुद्दाहरू उठे आए भने त्यो समयमा चाहिँ अध्यक्षले तुरुन्तै कार्यवाहक अध्यक्षलाई जिम्मा दिएर उहाँले त्यो मुद्दा सल्टाउनु पर्छ, नत्र भने पार्टीलाई अझ ठुलो क्षति पुग्छ।
हजुर। हजुर। हजुर।
त्यस कारणले त्यो काम अध्यक्षले गर्नुपर्छ। आएछन् रे भोलिका दिनमा कुनै पनि विषयहरू जुन पार्टीलाई क्षति पुग्ने खालका, किनकि पार्टीको अध्यक्ष भनेको व्यक्ति हुँदैन, ऊ चाहिँ समग्र पार्टीको चाहिँ एउटा अभिभावक हुन्छ।
हजुर। हो, पक्कै पनि।
राम्रो नराम्रोको सबै गुण अपगुणहरू चाहिँ अध्यक्षमा आइसकेपछि त्यो पार्टीमा जान्छ सिधै, र पार्टीलाई राम्रा कुरा आयो भने पार्टी अगाडि पनि बढ्छ, नराम्रा कुरा आयो भने पार्टीलाई क्षति पनि पुग्छ।
हजुर। हजुर।
त्यस कारणले हामीले के भनेका छौँ भने कुनै पनि विषय अध्यक्षको विरुद्धमा उठान भयो भने ती उठान भएका मुद्दाहरू नसल्ट्युन्जेलसम्म अध्यक्षले चाहिँ कार्यवाहक अध्यक्ष बनाएर पार्टीलाई सहयोग गर्नुपर्छ भन्ने हाम्रो माग हो।
हजुर। हजुर।
र अन्तिम एउटा माग छ हाम्रो, के थियो अन्तिम चाहिँ सामूहिक नेतृत्वलाई प्रोत्साहन गर्ने भन्ने छ होइन।
हजुर।
तिनै कुराहरू हुन् हाम्रा माग भनेका। हामीले माग सिम्पल राखेका छौँ, केही ठुलो छैन।
अहिले हजुर।
यसले अध्यक्षज्यूलाई सहयोग पुग्छ, अध्यक्षज्यूले हामीलाई दुश्मनी ठान्नु हुँदैन, हामीले दुश्मनी ठानेका छैनौँ।
हजुर।
सिस्टममा जाउँ भनेर हामीले भन्दा नमानेको कारण र हामी सिस्टममा जाउँ भन्ने व्यक्तिलाई उहाँले कारवाही गर्न खोजेको कारणले यो कुरा आएको हो।
हजुर।
त्यस कारणले उहाँले यो आफूलाई सच्याएर सचिएर यी हाम्रा मागहरूलाई सुनेर यी कुराहरूलाई पुरा गरेर उहाँ अगाडि बढ्न चाहनुहुन्छ भने हामी फेरि मिलेर अगाडि बढ्न सक्छौँ। अहिलेको सन्दर्भमा अब हामीले भनेका सबै कुरा उहाँले स्वीकार गर्दै गर्दा
हजुर।
महासचिव उहाँले मानिरहनु भएको छैन।
हजुर।
महासचिव चाहिँ पुरानै राखेर जानुपर्छ, अरू नयाँ राख्न पाइँदैन भनेर उहाँले भन्नुभएको छ। हामीले महासचिव, हामी अहिले जुन महासचिव उहाँले भन्नुभएको छ उहाँलाई हामी महासचिव मानेर जान सक्ने अवस्थामा छैनौँ। यो कुरा मैले अगाडि पनि भनिसकेँ। महासचिवको कारणले गर्दा नै आज पार्टीलाई, अध्यक्षज्यूलाई, हामी सबैलाई ठुलो क्षति पुग्यो, समुदायलाई धेरै ठुलो समुदायको भावनामा ठेस पुग्यो।
हजुर।
त्यस कारणले महासचिव फेरेर हामी जानुपर्छ भन्ने हाम्रो माग हो। हामी एकचोटि 6-7 जना व्यक्तिहरू उहाँसहित बसेर एउटा हामी खाजा खाने काम भइराखेको थियो।
हजुर। हजुर।
त्यहाँनिर हाम्रा केही साथीहरूले हाम्रो पार्टीलाई गैँडाकोटको जग्गाको कारणले ठुलो क्षति भयो, अब अध्यक्षज्यूले चाहिँ कार्यवाहक कसैलाई दिएर हामी चुनाव प्रचार प्रसारमा या सङ्गठन विस्तारमा अगाडि जाँदा राम्रो हुन्छ होला, यो कुरा हामीले अध्यक्षज्यूलाई राखौँ भन्ने कुरा भयो।
हजुर।
त्यो हामी 6-7 जनाको ग्रुपमा हाम्रो विदुर अधिकारी
हजुर।
तत्कालीन महासचिव भनौँ न, अब कारवाही परेको मान्छेलाई त अब महासचिव पनि होइन, अब निर्वाचन आयोगको सूची अनुसार त होइन, उहाँ पनि हुनुहुन्थ्यो त्यहाँ।
हजुर।
अनि उहाँले पनि हो धेरै राम्रो कुरा हो, यो गर्नुपर्छ भनेर त्यहाँ हामीसँग भन्नुभयो।
हजुर।
अनि हामी आयौँ। हामी आएर केही दिनपछि उहाँलाई भेट्ने हाम्रो व्यवस्था हुँदै थियो। हामी भेट्नको लागि हामी तयारी हुँदै गर्दा भेटेर चाहिँ हामीले अब यो गैँडाकोटको जग्गाको विषयले गर्दाखेरि हामीलाई प्रचार प्रसार गर्न, सङ्गठन विस्तार गर्न जान गाह्रो भयो।
हजुर। सिबी गहतराजलाई।
अध्यक्षज्यू हजुरले कार्यवाहक अध्यक्ष दिनुहोस् र यसरी हामी अब प्रचार प्रसारमा जान्छौँ भनेर हामी माग गर्न जाँदै थियौँ।
हजुर।
जानुभन्दा अगाडि उहाँले चाहिँ ल तपाईँको विरुद्धमा गुट भयो, त्यसकारण अब होसियार हुनुहोस् भनेर उहाँले कुरा लगाउनु भयो अध्यक्षज्यूले, होइन। स्वयं आफै पनि उहाँले त्यो समयमा सहमति जनाएर आफै पनि त्यो कुराहरूमा हो ठिक हो, यो त यो नगऱ्यो भने पार्टीलाई क्षति भयो भन्ने आफै हो उहाँ। तर आफैले कुरा बदलेर उहाँले चाहिँ के गर्नुभयो त भन्दा गुट भयो अध्यक्षको विरुद्धमा भनेर कुरा लगाउनु भयो।
हजुर।
त्योभन्दा ठुलो पार्टीलाई क्षति के?
हजुर।
अगर हामीले गुटै गरेको भए पनि उहाँले चाहिँ त्यो कुरा अध्यक्षलाई नसुनाइकन उहाँले त्यसलाई मत्थर बनाउनु पर्थ्यो, होइन, भएको गरेको भए पनि।
हजुर।
तर हामीले गरेको छैन। हामी यतिखेर छातीमा हात राखेर भन्छौँ, परमेश्वरलाई सम्झेर भन्छौँ, होइन।
हजुर।
हामीले उहाँसँग अध्यक्षसँग गएर नमागिकन हामीलाई त कसरी उहाँले त्यतिकै कार्यवाहक दिनुहुन्छ त? उहाँको सहमति हुनु पर्यो, उहाँले इच्छा गर्नु पर्यो, ल ठिक छ तपाईँहरूको माग म मान्दछु भन्नु पर्यो, होइन। त्यो नभनिकन त सम्भव थिएन। त्यो भन्नको निम्ति हामी जानुभन्दा अगाडि नै उहाँले त्यसरी चाहिँ अध्यक्षलाई चुक्ली लगाइदिएर पार्टीलाई बर्बाद पार्ने काम गर्नुभयो।
हजुर।
अर्को कुरा के त भन्दा त्यो जुन निर्णय भएको थियो कोषाध्यक्ष र त्यो नाम कोषमा राख्ने वा ब्याङ्कमा नाम राख्ने कुराको निर्णय भएको थियो, त्यसलाई हामी चाहिँ पुनरावलोकन गरौँ, त्यसलाई उल्टाउँ भनेर जाँदाखेरि यो उल्टिँदैन, अब जो निर्णय भयो भयो, अब उल्टिँदैन भन्नुभयो उहाँले। उहाँले त के भन्नु पर्थ्यो त भन्दा उहाँले अध्यक्षज्यूलाई भन्नु पर्थ्यो कि अध्यक्षज्यू अब यो कुराले गर्दा पार्टीमा अलिकति विवाद आयो, पार्टीलाई क्षति पुग्नुभन्दा अगाडि हामी यसलाई उल्टाइदिउँ, यो अलिकति सिस्टममा पनि मिलेन भनेर उहाँले त्यसरी अध्यक्षलाई सम्झाउनु पर्थ्यो कि।
हजुर।
तर उल्टै अध्यक्षलाई प्रोत्साहन दिने र उचाल्ने काम गर्नुभयो र अनि उहाँले त्यसो भन्दै गर्दा मैले के भने अब पार्टीलाई क्षति पुग्यो भने यसको जिम्मा को लिने भन्दा म लिन्छु भन्नुभयो उहाँले। त्यतिखेर म हाम्रा साथीहरू थिए 6-7 जना साथीहरूकै अगाडि ल त्यसो भने उहाँको एकलौटी पार्टी रहेछ, उहाँले जिम्मा लिनुहुन्छ भने म उठेर हिँड्छु भनेर म उठेर हिँड्दा अध्यक्षज्यूले मलाई समातेर राख्नुभयो।
हजुर।
अब केही 2-4 दिनपछि हामी यसलाई छलफल गरेर टुङ्गो पुर्याउँला, नरिसाउनुहोस् भयो मलाई, नरिसाउनुहोस् भन्नुभयो मलाई।
हजुर।
अनि म बसेँ। तर त्यो 2-4 दिन धेरै गएँ। उहाँहरू त्यसपछि कता कता प्रचार प्रसारमा जानुभयो, डिएसएको प्रचार प्रसारमा। त्यसपछि अनि हामीलाई कारवाही हुने कुरा भयो।